साथीहरूको वेटिङमै छौँ। बहिनी त मभन्दा ठुली भइसकेछ। तेरे बुढा जस्तो सरकारी जागिर हेऱ्यो भने अहिले गर्छ।
अँ ल।
हिरोनी आयो है, क्लासको हिरोनी। Hello hello done. ए
एब्सेन्टिज होला।
छुचो मान्छे नभन, सानो भए सानो भए तापनि हामीले सबै आफ्नो लाज साज सबै पचाएर हामीले एकदम। Hello guys, welcome back to my YouTube channel once again. Another day, another episode, another topic. So आज म कहाँ जाँदैछु भनेर हजुरहरूले चाहिँ धैर्यको साथ हेरिरहनुपर्छ। आज चाहिँ विशेष साथीहरूलाई भेट्नु जाँदैछु। यस्तो साथीहरू के जोसँग चाहिँ मेरो बचपनदेखि लिएर धेरै मेमोरीहरू कनेक्ट छ। सो आज चाहिँ हाम्रो मेमोरीहरूलाई मेमोरेबल बनाउनुको लागि निस्किँदैछु। मलाई साथीले कल गरेको गरेको छ कि साथीहरू पठाउ ठ्याक्कै मैले अब एक्सेप्ट गरिसकेँ, यहाँ आउनुहुन्छ। सो यहाँदेखि चाहिँ म निस्किँदै मैले चाहिँ मेरो साथीलाई भेटिसकेको छु। अब आज हामी अझै वेटिङमा छौँ कि साथीहरूको वेटिङमै छौँ। बहिनी त मभन्दा ठुली भइसकेछ। नाम के अरे तिम्रो बहिनी?
मेरो नाम कृष्ण राई।
के नाम? प्रिस्मा। म सुम्निमा होला भनिरहेको थिएँ कि मम्मीलाई के अरे के छ भन्दाखेरि म सुम्निमा छ भनिरहेको थिएँ।
त्यसमा
प्रिस्मा। अनि पछि तैँले पठाएकोमा हेरिरहेको थिएँ। ल अब साथीलाई वेटिङ गर्ने कि जाने? टुल्की आउँছি होला।
गएर बस्ने एक ठाउँ बस्नु, कता बस्ने हो?
मैले कुन पठाएको थिएँ तँलाई?
तैँले मलाई यो पठाएको थिइस्।
यही हो। कति वर्षपछि भेट हो सायद यसको बिहे यसको होइन बिहेभन्दा पछाडि नै हो सायद।
सायद बिहे पछाडि।
एकचोटि भेट भएको थियो होला सायद यसको र मेरो बाटोतिर कि फोनमा मात्रै हो।
फोनमा मात्रै हो भेट भएको थिएन।
राम राम, तेरो छोरा कति वर्षको पुग्यो भन त?
3 वर्ष पुरा भयो अस्ति कार्तिकमा।
लगभग हामीले हामी टु क्लास।
हजुर हजुर, पानी ल्याइदिनु न, हट वाटर।
हजुर एकचोटि पानी ल्याइदिनुहोस् न है तातो। लगभग कति भयो? 7 वर्ष भएपछि हामी फेरि एकचोटि साथीहरू सबै भेट्थ्यो भनेर भेट भएको छौँ। यो र म त भेट भइरहन्छ नि फोनमा। यो तर यो यसको र मेरो के
मेरो त योसँग पनि भेटघाट छ है, कुराकानी पनि चलिरहेको छ हाम्रो चाहिँ।
कुराकानी छ, मेरो चाहिँ
भेटघाट त उयो
भेटघाट छैन, हामीले उता गाईघाटमा भेटेको होइन त तसँग बिर्सिस्?
मेरो कुराकानी पनि खासै छैन योसँग।
गाईघाटमा त तिजमा माइत आउँदाखेरि भेट हुन्थ्यो त, म उता हुँदाखेरि।
ए उता हुँदा त भेट
तिजमा पनि भेट भएको छैन। म नेपालमै हो।
तर अहिले चाहिँ 5 वर्ष भइसक्यो।
फेरि यसको र मेरो डिस्टान्स पनि खासै टाढो छैन। लोकन्थली भर्सेस टिकाथली, त्यति पनि भेट हुँदैन क्या।
दुइटा थली थली रहेछ।
थली डिस्टान्स धेरै होइन नि त यसको र मेरो, तर भेट चाहिँ भएको थिएन। सो आज चाहिँ हामी सबै भेट्यो भनेको
आफ्नो बिजीमा
यसको बच्चा हुर्काउनुमा बिजी।
बच्चा भए पनि यङै हो कि।
म चाहिँ इभन अहिलेसम्म बच्चै छु, तर यो बच्चै त हो नि। मभन्दा त कान्छी होइन, 6 महिना कान्छी।
र मेरो बिहे भएर सानो छोरो भए त कहिले बिहे गर्छिस्?
यसले हामीलाई जितेर बे गरिसक्यो।
तेरे बुढा जस्तो सरकारी जागिर हेऱ्यो भने अहिले गरिदिन्छु।
अँ ल, सरकारी जागिर
सरकारी जागिर भेट्यो भने म अहिले बिहे गरिदिन्छु। आयो है क्लासको हिरोनी, आयो है क्लासको हिरोनी। Hello hello done. ए फर्स्ट स्कुल टपर।
फर्स्ट स्टुडेन्ट क्लासको। Welcome first.
अहिले त्यति मात्रै नभएर यो पद्मकन्याको पनि टपरै पर्छ।
यो आमामा।
हो हो,
अब यसको लिन इन्टरभ्यू कहिले कहिले
तँलाई याद छ हामी कहिलेदेखि नभेट भएको भनेर? होइन, यसरी यसरी चारजना चाहिँ यसरी चारजना।
चारजना
चारजना त कहिले हो कहिले नि, एट पछि एट त कहाँ हुनु, त्यो त कतिदेखि निस्किस्?
एटमा त यो एटमा यहाँ थिएन, 7।
मतलब 7 अन्तिम।
एटमा
अनि त्यहीँबाट हामी छुट्यो नि, त्यहाँबाट त भेटै भएन नि यसरी।
अनि तँलाई चाहिँ घरमा खानु दिँदैन क्या हो?
ओ दिँदैन जस्तो यो त
मलाई थाहा छैन मेन्टेन गरेको भनेर। त जिम जान्छस्, म जाँदिनँ।
मेन्टेन आमामा, मेन्टेन होइन क्या साले। आमामा, हड्डी हड्डी त्यो साइन्सतिर ल्याबतिर लगिदिउँ क्यारे यसलाई।
ए भाइ,
स्लिम हुनु।
अझ
स्लिम होइन कि फिट हुनु पऱ्यो कि, स्लिम होइन फिट हुन।
यस्तो भन् कि, यस्तो भन्, यस्तो भन्। होइन, तिमीहरू अझ मलाई विन्टरमा भेटेर तिमीहरूले यस्तो देखिस् कि
कस्तो भन्?
समरमा।
समरमा भेटेको भए त झन्।
तँलाई थाहा छैन, तँ त खान्थी छैन सुँगुरको मासु।
अँ
अनि यसलाई त खुवाइरहेको थियो।
अहिले पनि खान्छु।
एक दिन चाहिँ यसलाई के
म र सरिना त बिचरा त्यो सरिनालाई त चिसो पानीले नुहाउन लाएर ढुङ्ग्री
खै तँलाई रोटी खुवाएको कि
अँ, म त मरेँ।
ढुङ्ग्री फुलाएर होइन, त्यो बोसोमा के।
कति रोएको म, कति रोएको अझै पनि
मलाई थाहा छैन।
म यसको घर गयो भने म
चिउरा पनि एकचोटि यसले खुवाएको, यसलाई
के
अनि सुँगुरको बोसो हुन्छ नि त, हाम्रो दसैँमा त अब सुँगुरको पुरा बोसो निकालेर राखेको हुन्छ हो, त्यसमा पुरा ढुङ्ग्री फुलाएर ल्याएर यसलाई खुवाइदिएँ,
चिउरा भुटेर सुँगुरको
म र सरिना, त्यो सरिना पनि त पऱ्यो
खायो। रिता म्याम यस्तो देख्, यो कस्तो हालेको यसको बानी तँलाई थाहा छ नि पहिलेदेखि होइन, म्यामहरूतिर अलिक प्यारो हुनु खोज्ने नि साथीहरूसँग त।
म रुएर रिता म्यामलाई रुएर भनेर कति रोएको म, कति रोएको
अँ रिता साँच्ची होला, रिता म्यामले झन्डै हामीलाई मार्नु भएको त्यतिखेर।
म, कति रोएको हो त्यतिखेर त।
त्यो ए हो हो यसले, हो यसले।
ओइ, किन मलाई यो इन्सिडेन्ट थाहा छैन?
त पढ्नमा बिजी, त पढ्नमा बिजी।
एब्सेन्ट थियो होला, होइन एब्सेन्ट थियो होला यो।
चल त्यस्तो एब्सेन्ट त हुन्न।
तर यो कस्तो थियो थाहा छ? यो
भन्न मलाई नि टोपीवरी उहाँबाट
भन।
कसो मलाई यसको बानी थाहा छ, म्याथको शुद्ध यसले कन्ठ गर्दैन थियो मोडल क्वेसन।
अहिले पनि थाहा छ, म ध्यान दिएर पढ्यो भने मलाई त बुझेको हुन्छ नि, रटे मतलब हुन्छ नि, ध्यान
त्यो ध्यान दिएर पढेको भन्दा त्यसलाई रटेको भन्छ बहिनी।
त्यो बेला
दिएर प्र्याक्टिस गरिन्छ नि, तर त्यो दिमागमा आउँछ क्या अहिले पनि मलाई।
तर सबैजना हाम्रो एकै छ। अनि यो यसको बानी फेरि क्वेसन रङ होस् एन्सर त पुरा राइट।
रिप्लाई
अनि तिम्रो आफ्नो बानी पनि भन नि त,
यो यस्तो थियो नि।
नितेश सरले पनि के आन्सर हेरेर टिक्दैन, नम्बर यति धेरै ल्याइदिरहेको, अनि यसले गएर
तिम्रो बानी चाहिँ यसको बानी चाहिँ कस्तो
अब मेरोमा त अब यस्तो मेरो केही बानी भन्नु हुन्छ नि, पढाइको बारेमा मेरो कुनै बानी राम्रो थिएन, म पढ्दै पढ्दैन,
कम्प्लेन।
तँलाई थाहा छ, तँलाई नेपालीबाट भन्न आउँथ्यो, ए भन्न आउँथ्यो, लेख्न आउँदैन थियो।
लेख्न
अनि कि त इङ्ग्लिसबाट स्पेलिङ, इङ्ग्लिसको स्पेलिङ आउँदैन थियो, नेपालीमा भन्न आउँथ्यो, लेख्न आउँदैन थियो।
स्पेलिङ
होइन। म इङ्ग्लिस पनि राम्रो बोल्थेँ होइन, म इङ्ग्लिसमा पनि नराम्रो
यसको
पढ्दैन
विद्यार्थी होइन, नेपालीमा पनि नराम्रो होइन।
म बच्चाहरूको
नेपालीमा फर्र मुखले भन्थेँ, लेख्नु पर्छ रस त बुझ्दैन थियो कसैले।
मलाई यसले के नेपालीमा भन्न के अरे भन्न आउँथ्यो, लेख्न आउँदैन थियो भने मलाई के याद आयो थाहा छ? त्यो एकचोटि हाम्रो पुरा डायरी लेख्ने चलन थियो नि, मतलब रुटिन के आजको दिन यस्तो भयो भनेर। अनि यसले शनिबार, आजको शनिबार।
उही वन्दना, तँलाई थाहा छ त्यो हामीले फ्यामिली उयो गर्नको लागि जाँदाखेरि लडेको?
चिप्लेर लडेको। यो पौडी खेल्नु गएको थियो, यो कसकोमा, यो कोसँग, राजेश र बातुहरू।
ए हामी तिनजना,
यो थिएन
हामी त म र भन्दै गएको थियौँ, यो थिएन।
भावना पनि थियो हौ,
अनि
अनि विकासेको गाउँमा हामी लडेको।
हाम्रो
भावना पनि थियो।
छ्या, हामी कहाँबाट त चिसो लुगा लाएर म हरिया गरेँ यस्तो घर।
यति आइज त कपाल।
पौडी खेल्न गएको थिएन, हात हेराउन गएको थिएँ, भावना छ्यामा थियो, मौसम दाई थियो, अनि तिनीहरू हामी म चाहिँ उयो गर्नु गएको थिएँ होइन, पौडी खेल्नु होइन, हात हेराउनु गएको थिएँ त्यतिखेर नानाहरूलाई लिएर।
रुसमा अलिकति विक्रम यहीँ बस्न। म मोटी देखिन्छु क्या त्यसो तेरो कम्मर यता यता यता
तर होइन यसको मम्मीले होइन हामीले सोद्धाखेरि हामी ठ्याक्कै त्यतिखेर थियो नि त, अनि जान्न म भन्दाखेरि यसले के यसको मम्मीले के भन्नुभएको थियो, राजेशहरू बातुहरूसँग पौडी खेल्नु
अल्छी लाग्यो।
त्यस्तै उ त
गयो भन्नु। अनिलकोमा गयौँ टिप्यौँ, विकासकोमा टिप्यौँ, अनि यसको के अरे मामा घर जाने भनेर है, भुइँ कटहर खानुको लागि त्यो पनि
मामा बिच बाटोमा खाएर बोकेर पनि त ल्यायो।
बोकेर लिएर आएको हामीले भुइँ कटहर होइन।
त्यही त,
अनि
गन्जले मारे गर्यो।
यत्रो कत्रो यत्रो पानी तरेर गएको होइन त्यो पोखरी
बाटोमा जाँदा त्यत्रो ब्ल्याक त्यत्रो
अँ त्यो पोखरीमा बा माछा टिप्ने
तरेर।
चिप्लेर लडेको, को त लडेको।
पोखरीमा।
त्यो त उतै हो, बिका अनिलहरूको
त्यो अर्को के त्यो हरियामा यत्रो ठुलो पोखरी थियो।
अनिल के अरे ठ्याक्कै अनिलहरूको गाउँदेखि शिवनगरदेखि यता के अरे हरिया जाने बाटोमा थियो त्यो यस्तो उनीहरूको चाहिँ यस्तो पानी चाहिँ यस्तो गरेर थोरै थोरै रहेछ पल्लो पक्रेर हात पक्रेर हिँडेको थियौँ र यो र यो लडेको अरे, मैले चाहिँ हात पक्रेर म चाहिँ यसो पारिरहेको थिएँ अरे होइन।
उयो हो, रोप्नी जाँदाखेरिको बाटोमा। त्यो ढलान गरेको जस्तो। म लडेको होइन, ऊ थाहा यो लडेको हो कि यो लड्यो होला, म होइन क्या लडेको।
यो म पनि झन् लडेको हो।
त्यहाँदेखि केटाहरूले
म
त्यत्तिकै होइन
कस्तो जिस्काएको नि त नि
त पागल लाग्छ के।
त फादर त्यत्तिकै फादर।
बादल।
साइलेन्टमा हाल्दैन छोड्यो।
यसले खालि पट्टु भनेर पढेको अरे, पट्टु यो वाला के मोमेन्टहरू कस्तो खास
हेलो हेलो।
यति धेरै ट्यालेन्ट थियो कि म छोडेन।
होइन। यो ट्यालेन्ट त ट्यालेन्ट मान्छे हो।
धेरै ट्यालेन्ट।
हामी त्यत्रो पढ्नु जाँदा बाँस गाडीमा ऊ चाहिँ के बाँसको टुप्पा टुप्पा कुदिँदै स्कर्ट लाएर।
ओइ रिता, मलाई चाहिँ कस्तो अझै पनि यस यिनीहरूको घरबाट त्यो स्टार लगेर खाएको है अहिले पनि
पट्टु, ए पट्टु भन, पट्टु भन, पट्टु भन।
त पट्टु भन्नुपर्ने ठाउँ होइन, हामी सबै पट्टु भन्छौँ, चाहिँ पट्टु फादर भन्छौँ, ऊ चाहिँ बाबा।
कस्तो मलाई चाहिँ सुन अनि सुन त्यो उयो के
म र चाउमिनै हो कि
त्यो म चाहिँ गर्दिनँ होइन।
त्यो पनि यो पिज्जा रहेछ नि त।
पिजै भन्न तपाईँ हेलो सानो मिनीवाला गर्न त साइज होला नि त।
मिडियम र लार्ज छ, मिडियम गरौँ एउटा भेज पिज्जा।
अँ अँ चिज होला, हाल्नु होला नि।
चिज छैन क्या उसमा, होइन एक्स्ट्रा चिज। खानेकुरामा त फेरि आइटमहरू क्या डुल्नु र खानुमा चाहिँ मलाई कसैले भेट्दैन।
त के खान्छु बुढो, के खान्छु?
सुम्निमा त के
लुडो खेल्दाखेरि यो र एउटा यसलाई एउटा पार्टनर बनाइदिएको थियौँ नि, तर म एउटा होइन
ओइ फेरि हाम्रो लुडो लुडो खेला के हो त्यो, के अरे त्यो नम्बर उ दिने के
पार्टनर
नमर्न मार्न नपर्ने।
नाइ, त्यो गोटीको उ दिने के सापट्टि।
ए अँ
पार्टनर भनौँ न, पार्टनर।
साँच्ची ओइ अहिले त्यस्तो हुन्छ खेल्दाखेरि लुडो हुँदैन नि।
छ्या, कहाँ त त्यो फेयर गेमै होइन नि त्यो त, हामीले यत्तिकै पनि त मेरो
अनि तर म एउटा हुन्थ्यो नि त होइन, अनि यसलाई एउटा हुँदैन, अनि रुस्मितले
अँ
सापट्टि दिनु।
सबैभन्दा गइसक्थ्यो होइन।
यस्तो कि हामी सिङ्गल सिङ्गल खेल्दाखेरि पनि सापट्टि दिन्थ्यौँ कि, सिङ्गल सिङ्गल खेल्दा पनि दिन्थ्यौँ।
यस्तो त्यो गर्दिन थियौँ त्यो होइन।
चुप लाग, हो चुप लाग, सिङ्गल सिङ्गल खेल्दा पनि दिन्थ्यौँ कि सापट्टि।
मलाई थाहा छैन, मलाई चाहिँ फेरि थाहा छैन, चलिरहेको छैन।
यो अनि यो चाहिँ विचार गर्न, यो र यसलाई एउटा पार्टनर भन्थ्यो नि, तर म एउटा अलिक दिमाग चल्थ्यो नि त हाम्रो मेरो पढाइमा होइन गेमहरूमा चल,
अनि यो पढाइमा होइन
चल्थ्यो त।
यसको पढाइमा चल्थ्यो। यसको नाम के अरे कम्प्युटर, मेरो नाम फोटोकपी राख्दै थियो
कम्प्युटर स्कुल
ए अँ साना चाहिँ कसले पनि राखिदिनु भएको थियो है।
सरले। ऊ नितेश सर होला, यो त कम्प्युटर म फोटोकपी, यसको र मेरो होमवर्क सेम हुने। म्याडमको प्यारी भइहालिस् नि, छोडिदियो त्यो कुरा होइन। यो जहिले हामीलाई कुटो खुवाएर यो चाहिँ के बस्थ्यो है म्याडमको अगाडि क्या, यो कस्तो थियो है।
म होमवर्क प्रायः सबै गरेर आउँथेँ।
अस्ति मैले
होइन
खोइ मलाई एउटा कुरा के थाहा छ, एकचोटि हामीलाई पुरै त्यो सायरी लेख्ने भूत चलेको थियो नि मिलाउने बाला, अनि एकचोटि कपीको पछाडि लेखेर
टुपिन्द्र सरले
उपेन्द्र सरले
सरको बारेमा नवीन सरले हामीलाई अफिसमा लगेर पिटाइ खाएर।
नवीन तँ पनि ठ्याक्कै जेबी सरको म जेबी सरको गरिदिएँ
ओइ त्यो जेबी सर अझ
जेबी सरको
केही हुन्न, त्यहाँ केही हुँदैन, त्यहाँ
के हुँदैन तर होइन, मलाई एउटा कुरा के लाग्यो, हामीलाई जेबी सरले त डेली यसो लेख्न दिनुहुन्थ्यो नि 8 क्लासमा एउटा टपिकमा डेली के डेली, अनि
यसलाई फेरि यसलाई फेरि जेबी सरले कति मान्नुहुन्छ नि त।
यसलाई होइन मलाई र यसलाई हो।
अहिले पनि
हाम्रो के अरे हाम्रो बोर्डिङ स्कुल होइन, त्यस गाउँकै भए पनि भिलेज साइड भए पनि नि त्यो गाईघाट भन्दा नि फार
त्यति फरक
राम्रो थियो,
बेटर थियो कि। म अहिले विचार गर्छु होइन, हामी म गाईघाट आएँ पुष्पाञ्जली पढ्नुको लागि। अब त म अहिले पनि भन्छु, साथीहरूलाई पनि भन्छु, मेरो स्कुल बेस्ट थियो। हामीलाई सिङ्गिङ कम्पिटिसन पनि थियो, डान्स पनि, एसे पनि, डिबेट पनि, देखि लिएर भलिबल फुटबल केटाकेटी
सबै थियो।
एसेम्ब्लीमा पनि त
अझ गीत पनि गाउँथ्यौँ यस्तो स्वरले हामी।
तेरो स्वर नराम्रो हो ल।
फेरि सुन्न, फेरि सुन्न, फेरि सुन्न, फेरि सुन्न, फेरि हाउसको त्यो के अरे कलर वाइज क्याप्टेन पनि आफू।
मेरो नराम्रो, मेरो नराम्रो।
याद छ कि टुपिन्द्र सरले हामीलाई पढाएको त्यो टेन्सहरू
टुपिन्द्र सर त बाघ मोतीगढ
त्यो कस्तो रटाउनु भएको होइन, कस्तो रटाउनु भएको।
बनाऊ ठिकठाक बनाऊ न त, बनाउन मन छ भने
कन्टिनेन्स याद छ?
ए अँ कसले सिकाएको हामीलाई?
त्यही टुपिन्द्र सरले त heartful connection to our deep
Upendra सरले सिकाएको
grateful
के के कति रटाउनु हुन्छ त बिर्सिसक्यो।
मैले कस्तो भन्दा मैले टुपिन्द्र सर मलाई त एकदम याद थियो के।
हो।
अनि एउटा गीत चाहिँ रिता म्यामले पढाउनु भएको थिएन,
लेखका हामी केटाकेटी कुरी र मुल्क स्कुल छ, चौरीलाई चढाउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ, हिउँमा कोरेको अक्षर त एकैछिनमा बिगाइहाल्छ,
स्कुल छ, रमाइलो मिल्छ। तिमीहरू
गीत गाएकै
दिनभरि हेर्नु छ गाई बस्तु नहेरे भालुले खाइहाल्छ।
मैले फेरि पढाउन आए जस्तै भयो।
हो त्यो छ नि।
थाहा छ त्यो हामीलाई कस्तो मन पर्थ्यो है यो गीत, हामीले सुनेको थिएन नि त।
अनि यो अनि के फरक पर्दैन,
के फरक, हल्ला त
केही हुँदैन।
हल्ला गर्ने।
गर्ने हो त नि हो।
अनि यो छ नि एउटा गीत छ नि के अरे
अरूलाई पनि त
हुँदैन।
कविता याद छ मलाई यहाँ, फुच्चे फुच्चे नभन, छुच्चो मान्छे नभन, सानो भए तापनि मान्छे
नभन छुच्चो मान्छे नभन, ठुलै भए त सानो
ओइ हामी सानै बच्चा हो।
नि हुँ म पनि, किन गरेको हेला किन माया मिठो मान्छु म किन गरेको है, त्यो वाला साना साना भए नि मेरा पनि आँखा छ, भए नि मेरा पनि भाका छ।
अनि किन गरेको माया मिठो मान्छु म, हेला किन गरेको, ठुला ठुला भए नि साना साना भए नि पनि आँखा छन्, तोते तोते भए नि मेरा पनि भाका छन्।
कस्तो मलाई यो पहिले यो यसरी नि यो कविता कहिले
हो यो हाम्रो बुकमै थियो।
अनि त्यो फर्स्टचोटि हामीले के अरे गभर्मेन्ट के अरे सरकारी स्कुलको बुक पढ्दाखेरिको
खाऊ खाऊ भइसक्यो होला सेलायो।
8 क्लासमा
त्यो छ नि अगाडि बित्तिकै बेन्चमा
एकछिन खाने
गीत गाउनु पर्ने
नलजाइ उठेर
खाऊ है।
उठेर
ओइ त बिहान बिहान त्यो क्लासमा उठेर गाउँथ्यो नि एकचोटि।
जस्तो साथीहरू हाम्रो चाहिँ एकदम लास्ट रमाइलो भयो कि, यति धेरै रमाइलो, हामीले मेमोरीहरू सबै रिकल गऱ्यौँ।
इमेजिन पनि गरेको थिएन, सोचेको थिएन धेरै रमाइलो हुन्छ भनेर।
जस्तो हामीले सेभेन यसलाई चाहिँ सेभेन क्लासदेखि भेटेको थिएन, यसलाई बिएमा गएको थियौँ, त्यही पनि यसरी
तिमीहरू बिहेमा गएको थिइस्?
तर बिहेमा चाहिँ के भेट
चारैजना के लाइक यो सबैजना
यसरी आउँछ होइन कि फर्की आउँछ उता?
हेर्ने मजाले फेरि अर्कोकोमा जाँदा
यसरी भेट्यौँ। जस्तो हामीले चाहिँ बचपना कि अब हुनु चाहिँ हामी म्याचुर भइसक्यौँ, यो मास्टर पढ्दैछ, मेरो पनि अब मास्टर स्टार्ट हुने हो खासमा भन्नुपर्दा। एउटा बेबीको मम्मी हो, अनि यो झन् के विदेशी, त्यही पनि हामीले चाहिँ अब हामीले सबै आफ्नो लाज साज सबै पचाएर हामीले एकदम
विदेशी विदेशी
मैले गर्दै
मेमोरी रिकल गीतहरू सबै
हामी त बच्चा बेलामा डान्स गरेको गीतहरू डान्स
गरिदिइस्
गरेर
गरेर होइन,
हालिस्
मस्त रमाइलो गरेछौँ।
अनि त्यसपछि हामीले साथीहरूलाई पनि
अनि उयो पैसा
सो अब भेट
फोन गरेको थियौँ
पैसा गरिसकेको।
अब आम्मामा
त कस्तो
गरिस् कि ऊ चाहिँ भनेको
पछि हाम्रो भेट हुन्छ हुँदैन थाहा छैन होइन, नर्मली यसरी होइन
स्क्रिनसट त लिन त। ओइ म त स्क्रिनसट लिन है, स्क्रिनसट लिनै बिर्सेछु, केही पनि हुँदैन।
त्यहाँ हालेको
के फरक पर्छ, स्टेटमेन्ट देखाइहाल्छ।
अनि त्यसपछि हामीले यसरी भेट अब पछि नहुनु सक्ला, हामी दुईजना भेट हौँला, यिनीहरू दुईजना भेट होला, हामी तिनजना भेट होला, तर चारजना यसरी नर्सरी क्लासदेखिको है हामी चाहिँ साथी यसरी भेट हुँदैन होला
क्यान कति कति तिर्ने त नि
बच्चा बेला तोतै बोली बोल्दै देखेको साथी
बचपनदेखि। यसलाई मैले नाङ्गे पनि देखेको, यसलाई मैले सिगान पुस्दै गरेको पनि देखेको।
चौरीमा नुहाउँदै गरेको।
तर म त मम्मीको त्यो उसमा
यो र म त झन् चाउमिन
टिफिन टाइममा खाजा खानु जान्थ्यो है मम्मीको के प्रोग्राम छ भनेर।
यो र म यसको मम्मी र मेरो मम्मी चाहिँ साथी नै हो कि, यसको मम्मी र मेरो मम्मी चाहिँ साथी। अनि हामीले सँगसँगै खाजा खानु जान्थ्यौँ।
खाजा खान
यो खाजा टिफिन नभए यो कुदिहाल्ने कि दुलो बाटो छिरेर। म चाहिँ अलिक ढिलै जान्थेँ किनकि मलाई टिफिन थियो।
यसकोमा कति धेरै जान्थ्यौँ हामी सुरुमा घरबाट छिटो हिँड्यो नि, यसको घरमा गएर जम्मा भयो।
त कति वर्षसम्म मम्मीले तँलाई खाना खुवाइदिनु भएको अन्त?
मलाई 16 17 सम्म।
16 17 8सम्म होइन, 7सम्म चाहिँ यसलाई मम्मीले खाना 7
8सम्म।
पछि पनि खुवाउनु भएकै हो।
हो कि यस्तो यो बेबी हो कि यो त्यस्तो बेबी हो। सो अब फेरि भेट होला नहोला भन्न त अब एकचोटि सबैलाई ल ए भन्न।
अनि फेरि अनि होइन नि प्रीतिका चाहिँ सुन, म एउटा कुरा भन्छु प्रीतिकाको बारेमा। यो चाहिँ काठमाडौँबाट आएको थियो नि त, हामी चाहिँ बा काठमाडौँबाट आएको नि, यसको एउटा व्हाइट कलरको जामा थियो। के भन्थेँ म स्कुलमा वहाँनिर, तेरो स्कुलको नाम के अरे?
कसले चाहिँ तँ थाहा छैन नि फेरि, तँलाई थाहा छ? तँलाई थाहा छ
ज्ञानोदय। मलाई यसको थाहा छ, ज्ञानोदयमा नाचेको साना ज्ञानोदय ज्ञानेश्वरमा सीता पाइला
होइन? ज्ञानेश्वरबाट आएको थियो होइन, ज्ञानेश्वरबाट आएको थियो यो गएको थियो
होइन,
भन्थे,
त्यो बाँसभित्र के
माथि प्रब्लम के के हो थाहा हुँदैन।
सीता पाइला भनेर त भनिरहन्थ्यो, हामीलाई थाहा थिएन। अनि यो उसमा सेतो जामा लाएर नाचेको साना साना आँखामा भनेर भन्थ्यो।
हामीलाई चाहिँ फेरि परी
अनि यसको यो ए जुन त लाग्यो तारामा।
साना साना आँखामा होइन, जुन त लाग्यो तारामा।
अनि थाहा छ यसको कति धेरै घाउ आउँथ्यो, यस्तो छिलाएको छिलाएको यस्तो घाउ आएको आइगर्थ्यो।
कस्तो होइन। अनि फेरि यो के अरे तैँले अरू थाहा छ कि बाँसको माथि माथि परी भइरहन्थ्यो।
बाँसको माथि।
Thank you so much.
Mine. चाहिँ अब चाहिँ हामी छिर्नेवाला छौँ साथीहरू। ल सबैले भन्नु bye, see you next time.
Bye bye. Next year maybe.
यसरी नै ल सबै मेरो साथीलाई धेरै माया गर्नु, लभ you. मेरो बिहेमा आउनु नबिर्स कसैले पनि। बिहे चाहिँ कहिले हुन्छ थाहा छैन।